स्वागत छ सर हजुरलाई रुद्रावती न्युजमा। यसरी संयोगले मुलाकात भयो आज हजुरसित।
धन्यवाद सर।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने माथि ठगको आरोप लागिरहेको छ। सहकारी ठग, ये ठग भन्दै नारा लगाइरहेका छन्। पोखरामा लगायत विभिन्न ठाउँ ठाउँमा जुलुस निकालिरहेका छन्। त्यस विषयमा केही कुराकानी भनिदिनु।
वास्तवमा यो ठग भन्नु भनेको सरासर गलत देखिहालिएको छ।
हजुर हजुर
किन भन्दा यो राष्ट्रिय स्वतन्त्र पार्टीले हाम्रो अब अस्तित्व नै मेटाउने भयो भन्ने सबैमा डर पैदा भएको कारणले गर्दाखेरि जानीबुझी षड्यन्त्र गरेर रवि लामिछानेलाई चाहिँ हाम्रो सभापतिलाई हिरासतमा लिएर राखिएको छ।
हजुर हजुर
यातनापूर्ण दिइरहेका पनि छन् अहिले।
हजुर
तपाईँको हामीले निलो क्रान्ति अभियानले हामीले शान्तिपूर्ण आन्दोलन गरिरहेका पनि छौँ।
हजुर
हामीले तोडफोड गर्ने यताउता नगरिकन देशमा एउटा सुशासन कायम गर्नुपर्छ है, विथितिको लागि हामीले चाहिँ बुलन्द आवाज उठाउनुपर्छ भनेर हामी लागि पनि परेका छौँ। स्थानीय तहको चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीको सबै सिट चाहिँ हडप्ने भयो, राष्ट्रिय स्वतन्त्र पार्टीले अरू सब पार्टीलाई चाहिँ पछाडि पार्ने भयो भन्ने मनोस्थितिले अहिलेको सरकारले चाहिँ हिरासतमा लिएको छ। अब उपाय लाएसम्म उसले चाहिँ जेलभित्र राख्न खोज्छ, तर सत्यको एक दिन जित हुन्छ भन्छु मैले।
हजुर। यो विगतका दिनमा जो आन्दोलन चलिरहेको थियो पोखरामा, त्यो आन्दोलन हुँदाखेरि हजुर त्यहाँ उपस्थित हुनुभएको रहेछ, हजुर घायल पनि हुनुभएको थियो भन्ने हामीलाई समाचार माध्यमबाट लगायत विभिन्न ठाउँबाट हामीलाई समाचार प्राप्त भएको थियो। त्यस विषयमा पनि
हाम्रो मान्छेहरूलाई चाहिँ हामीले साथ दिनुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीमा हामी जोडिएको हो र राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिँदै गर्दा हाम्रो सभापतिलाई कुनै पनि कसुर नभइकन पनि भित्र लैसकेपछि त हामीले त न्यायको लागि त लड्न जानु नै पर्यो।
हजुर लड्नु पर्यो। हजुर
त्यहाँ जाँदै गर्दाखेरि अब सरकारले यति अभद्र काम गर्यो, अब बिना कसुर असुल ग्यास हान्नेदेखि लिएर पानीका फोरा हान्ने, अब त्यहाँ चाहिँ धक्का मोड गर्ने सम्मको स्थितिमा सरकार पुग्यो। त्यति गर्दा पनि हामीहरू संयम भएर हामीले चाहिँ सरकारसित यो तरिकाले लड्ने होइन, हामी चाहिँ आवाजले मात्रै लड्ने हो, हामी बल युज गर्ने होइन भनेर चाहिँ हामी लाग्यो। लाग्दा लाग्दै पनि अब पानीको फोराले मलाई लाग्यो, लाग्दाखेरि खुट्टामा लागेर लिगामेन्ट फाटेछ।
हजुर
अब अहिले पनि म उपचारकै क्रममा छु।
हजुर।
अब एकदम समस्या चाहिँ छ है। सरकारले चाहिँ अब राम्रो त हाम्रो देशलाई चाहिँ राम्रो हुने स्थितिमा लाँदैन कि अब यस्तै हो भने केही समयपछि यहाँका भएका युवाहरू पनि अझै धेरै बाहिर पठाउने, बुढाबुढीलाई मात्रै राख्ने, अब देशलाई चाहिँ झन् गन्दागोलमा पार्ने स्थितिमा चाहिँ सरकारले लाँदैछ परिस्थितिलाई।
अहिले सभापतिज्यू भित्र हुँदै गर्दाखेरि हजुरहरूले कार्यक्रमहरू गरिरहनु भएको छ, त्यस विषयमा पनि केही खुलाइदिनु न।
होइन, हाम्रो कार्यक्रम त रोकिनेवाला छैन। हेर्नुहोस् होइन, हामीहरू उग्र रूपमा हामी जान्दा पनि जाँदैनौँ, किन भन्दा हामीले समाजमा सुशासन कायम गर्ने भनेर चाहिँ हामी लागिरहेका छौँ।
हजुर हजुर
अब सुशासन कसरी कायम हुन्छ भन्ने कुराहरू यहाँका बुद्धिजीवी वर्गहरूले बुझ्नु भएको छ। कतिपय साथीहरूले बुझेर पनि समाजलाई यस्तो मुठभेडतिर लाँदै हुनुहुन्छ, सहीलाई सही नबनेर त्यसलाई चाहिँ गलत व्याख्या गरेर समाजमा चाहिँ आतङ्क फैलाउने किसिमका कुराहरू गरिदिनु भएको छ।
हजुर
त्यो तिनी साथीहरूसित हामी पनि भेटघाट भइराखेका पनि छौँ र यस्तै गरी उहाँहरू जानुभयो भने भोलिका उहाँहरूका पुस्तालाई, हाम्रा पुस्ताहरूलाई झन् ठुलो हानि हुने मैले देख्दछु।
हजुर हजुर
र मेरा बाबाहरू हजुरबाहरूले चाहिँ स्वविवेक प्रयोग नगरिदिँदाखेरि म त यो पार्टीको मान्छे हुँ, मैले चाहिँ यसैमा भोट हान्नुपर्छ, सहीलाई सही र गलतलाई गलत नछुट्याउँदाको परिणाम भनेको अहिले हामीले भोगिराखेका छौँ।
भोगिरहेको।
शिक्षा स्वास्थ्यको कुनै ग्यारेन्टी छैन, पढेको मान्छे नेपालमा बस्ने स्थिति छैन, नपढेको मान्छेलाई रोजगार पाउने स्थिति छैन। यस्तो स्थितिमा पनि अझै पनि यहाँका समुदायका मान्छेहरूले कुरा नबुझ्दाखेरि हाम्रो देश कता जाँदैछ भने म एकदम डरमा छु। यतिको परिस्थितिमा पनि हाम्रो सभापतिले चाहिँ एकदम म चाहिँ देशमा परिवर्तन गर्छु भनेर अमेरिकाको सेवा सुविधा सबै लत्ताएर नेपालमा आएर पत्रकारिताबाट आवाज उठाएर होइन, बुलन्द आवाज उठाउँदै गर्दाखेरि तपाईँको के भयो, सबैले चाहिँ अब राजनीतिमा गर्नुपर्छ, तपाईँले जो देश हाँक्नुपर्छ भनेर आवाज दिँदै गर्दाखेरि उहाँ चाहिँ राजनीतिमा आउनुभयो, उहाँलाई हामीले साथ दिनुपर्छ भनेर हामी यत्तिको मान्छेहरू पनि उहाँका पछि लाग्यो होइन।
हजुर हजुर
त्यति राम्रो मान्छेलाई फसाउनलाई जुनसुकै चाल खेलेर चाहिँ यहाँ रणनीति भइराखेको छ। यो असत्य सुरुमा सत्य देखिन्छ, तर सत्य सधैँ सत्य हुन्छ।
हजुर हजुर
र अहिले हामीलाई राष्ट्रिय स्वतन्त्र पार्टीलाई एकदम अप्ठ्यारो परिस्थिति परेछ, तर पनि हामी चाहिँ लड्न छोड्दैनौँ।
हजुर
बाई चान्स रवि लामिछानेलाई उनीहरूले फसाउनै खोजेर फसाइजो हाल्यो भने पनि राष्ट्रिय स्वतन्त्र पार्टी अब चाहिँ हजार रवि लामिछानेहरू जन्मिसकेका छौँ हामी।
जन्मिसकेका छन्।
अब हामीले चाहिँ यो अभियानलाई छोड्दैनौँ र हामीले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट नै के भन्न चाहन्छु भने यो रुद्रावती न्युज हेर्ने श्रोताहरूलाई हजुरहरू पनि एउटा समय अपनाउनुहोस्, तपाईँहरू पनि सही मार्गमा हिँड्नुहोस्।
हजुर हजुर
र सबभन्दा ठुलो कुरो म मेरो देशको धर्म के हो र म यो देशमा चाहिँ मैले के गर्न खोजेको छु, मैले गरेका कामहरूको कति मूल्याङ्कन हुन्छ भन्नेतिर लागेर तपाईँहरू लाग्नुभयो भने सबै राजनीति गर्ने मान्छेहरूले देशको हितै सोचेका हुन्छन्।
हजुर हजुर
नभए मैले के गर्छु र मैले कति कमाउँछु भन्नेका पछि मात्रै लाग्दाखेरि यो देशको अवस्था यो भएको हो। र अब पनि सुध्रिने टाइम छ, अब स्थानीय तह आइरहेको छ। अब तपाईँहरूले यही समयमा पनि यो न्युज हेरेर स्वतन्त्र पार्टीका सदस्यहरूलाई जो उम्मेदवार हुनुहुन्छ उहाँहरूलाई चाहिँ एकदम रूपमा चाहिँ भोट दिएर यिनीहरूको चाहिँ छातीमा ढुङ्गा प्रहार गरिदिनु होला भन्न चाहन्छु।
हजुर हजुर।
र हाम्रो अहिले देशको स्थिति त एकदम गाह्रै नै छ।
असुल ग्यास एक्सपायर भएका असुल ग्यास प्रहार गरियो त त्यसको जिम्मेवारी को हुनेछ भोलि बिहान त्यसमा चोटपटक लाग्दाखेरि?
यो औसुल ग्यास भन्ने त त्यहाँ हान्नै नहुने थियो त्यहाँ।
हजुर।
पहिलो कुरो त अब
त्यस्तो के गल्ती गरेको थियो राष्ट्रिय स्वतन्त्र पार्टीले?
गल्ती त भयो नि, देश बनाउँछु भनेर युवाहरू खडा भइरहेछन्, एउटा सत्य मार्गमा मान्छे लगाइरहेछन्, सरकार त लाचारी छ नि।
हजुर हजुर
अब बाटोमा हिँडेको मान्छेलाई रोकेर त्यो आन्दोलनमा जान दिएन, त्यस दिन एकदम परिस्थिति चाहिँ एकदम सरकारै डराइरहेछ के जनतासँग।
हजुर।
अहिले के हुँदैछ, अब हाम्रो आयु कति हो भनेर सरकार डराएको स्थिति छ। यो डराउन नि पर्छ, तर डराएर यो लाचारी सरकार हो, यसलाई केही पनि फरक पर्दैन। फेरि यसले एउटा गल्ती ढाक्नलाई हजार गल्ती गर्दै जान्छ र पतन चाहिँ यो अवश्य हुन्छ।
अहिले यो हजुर
यात्राको क्रममा बाटोमा तपाईँ हुनुहुँदो रहेछ, ल अब हामीसँग कुरा गर्नु पर्यो भन्नुभयो, एकदम खुसी पनि लाग्यो होइन।
हजुर
तर तपाईँले जुन गगन थापाको कुरा गर्नुभएको छ नि, जो नेपाली काङ्ग्रेसको मामा, त्यो कुरो म कस्तो छु र मैले के गर्दैछु भन्ने कुराहरू त उहाँहरूले बुझ्नु पर्यो नि।
हजुर।
हो, त्यही भन्न चाहन्छु मैले मुख्य कुरो। किन भन्दाखेरि उहाँ हाम्रा आदरणीय दाजुहरू हो, उहाँहरूले चाहिँ देश बनाउन भनेर हिँड्नु भएको छ, राम्ररी बनाउनुहोस्। उहाँहरू सरकारमै हुनुहुन्छ, सुशासन कायम गरेर देखाउनुहोस्। कोही कुन जान पर्न, दुई तिहाईको सरकार छ, बहुमतको सरकार छ, पूर्ण रूपमा उहाँहरूले चाहिँ गर्न सक्नुहुन्छ, जे विधानहरू पास गर्न पनि सक्नुहुन्छ, कानुनहरू ल्याउन सक्नुहुन्छ, जुनसुकै हदमा जान सक्नुहुन्छ, गइ पनि रहनु भएको छ होइन। उहाँहरूले के गर्न सक्नुहुन्छ के गर्न सक्नुहुन्न भन्ने कुरो अबका निर्वाचनहरूले चाहिँ उहाँहरूलाई देखाउनेछ भन्न चाहन्छु मैले।
जस्तो अस्ति म एउटा गाउँमा रिपोर्टिङ गर्न जाने क्रममा एउटा बुढी आमाले मलाई प्रश्न गर्नुभएको थियो। त्यो के प्रश्न थियो भने खालि रवि लामिछानेको छानबिन गर्छन्, यस्तै जति रवि लामिछानेको बारेमा छानबिन गरिन्छ भने यिनी नेपाली काङ्ग्रेस, नेकपा एमाले यिनको कति प्रमाण भेटिदियो, कति प्रमाण भेटिन्छ नि बाबु भनेर मलाई सोध्नु भएको थियो।
हजुर हजुर,
त्यसको जवाब मसँग रह्यो। त्यो बुढी आमा लगभग लगभग 80 वर्षकी हुनुहुन्थ्यो। त्यस विषयमा के भन्नुहुन्छ हजुरले?
होइन यस्तो छ वास्तवमा। अब जुन समिति थियो सूर्यबहादुर थापाको समिति, उहाँले नै भन्नुभएको छ कि कुनै पनि सहकारीबाट पैसा लिएकै छैनन् रविले।
हजुर हजुर हजुर
भनिसकेपछि जो धनराज गुरुङ काङ्ग्रेसको उपसभापति हुनुहुन्छ, उहाँले जो श्रीमतीको नाममा यति धेरै पैसा लिएर आएर अपचलन गरेको सबै कुरा भइरहेको भन्ने कुरो छर्लङ्ग हुँदा पनि यो सरकारले चाहिँ घाम तापेर बस्छ भने त हामीले केही भन्नु छैन।
हजुर हजुर।
र जुन मान्छेमा छानबिन हुनुपर्ने छानबिन भएकै छैन र नेकपा एमालेका साथीहरू र काङ्ग्रेसका साथीहरू जो धेरै हुनुहुन्छ उहाँहरूको कसैको विषयमा छानबिन कसैले गर्नेवाला छैन। जब कि यस्तो छ, उहाँको एउटा मात्रै तनो तान्यो भने पुरै जुत्ता फुक्छ के, बुझ्नुभयो नि।
त्यो किन गरिँदैन नि सर? तिनी पार्टीहरूको किन गरिन्न? हजुर। जुत्ता फुक्छ। हजुर
हो त्यही नै हो कारण, अरू केही होइन। किन भन्दाखेरि अब चाहिँ क्लियर भएर रवि लामिछानेज्यू आउनुपर्छ।
हजुर
जुन अब जस्तो हामीले हाम्रो अपेक्षा पनि त्यही हो।
हजुर।
अब भोलिका दिनमा गएर तँ फल्नु पार्टीमा लाथिस् बल्ल खाइस् भन्ने नहोस्।
नहोस्,
उहाँ वास्तवमा गल्ती उहाँको कमजोरी हो भने उहाँ चाहिँ भित्र जानै पर्छ, भागीदारी हुनपर्छ।
भागीदारी
अरूलाई हुनेभन्दा दुई तिहाई तिन तिहाई चाहिँ उहाँले कारवाही भोग्न पर्छ। किन भन्दा हामीलाई सुशासन काम गर्छु, मैले चाहिँ तपाईँहरूलाई चाहिँ साथमा लिएर जान्छु, मैले चाहिँ देश बनाउँछु भनेर हिँड्नु भएको, उहाँ चाहिँ गलत भएर ठहरिनुहुन्छ भने त उहाँले ठुलो सजाय भोग्नुपर्छ।
पर्छ। हजुर।
यदि होइन उहाँ क्लियर भएर आउनुहुन्छ भने तपाईँको यहाँका कुनै पनि राजनीतिक दलमा मुछेका यिनी भ्रष्टहरूको चाहिँ के के हालतले चाहिँ सातो पुत्लो जान्छ र कुन दुलामा छिर्नेछन् भन्ने कुरो त्यसपछि चाहिँ हामीले चाहिँ देखाउनेछौँ।
अब हामी भिडियोको अन्तिम अन्तिम चरणमै रहेका छौँ। लगभग अझै एउटा प्रश्न रह्यो। अस्ति हामीले देख्यौँ पत्रकार अपिल त्रिपाठीको सहयात्री साथीहरूलाई कुटपिट पनि भयो, उहाँ अहिले अस्पतालमा भर्ना पनि हुनुहुन्छ। त्यस विषयमा हजुरले के भन्न चाहनुहुन्छ? पत्रकारमाथि त्यति हातापाई गर्नु उचित थियो?
होइन, यस्तो छ, वास्तवमा अपिल त्रिपाठीलाई जनताले नराम्रो नजरले हेर्नुहुन्न। किन भन्दा उहाँले कुनै पनि कार्यालयमा भएको विथितिलाई चाहिँ एकदम बुलन्द आवाजको रूपमा चाहिँ निडर साहसी तरिकाले चाहिँ उहाँले उठाउनु भएको छ।
हेर्नु न। हजुर। एउटा मैले उहाँलाई गुरु पनि मान्छु।
उहाँ एकदम एकदम मलाई पनि मनपर्ने मान्छे, उहाँको मैले प्राय हेरिरहेको हुन्छु।
हजुर
मलाई उहाँ जस्तो लिडरको जो आवश्यकता पर्छ।
हजुर।
पत्रकारिता भनेको देशको चाहिँ एकदम ठुलो शक्ति पनि हो। सही संश्लेषण गऱ्यो भने पत्रकारितामा धेरै ठुलो शक्ति पनि हुन्छ होइन। त्यहीलाई गलत गरिदियो भने त्यसले पनि सर्वस्व पारिरहेको पनि छ। त्यही कुरालाई के भन्छ भन्दा उहाँलाई जो जति हातापाई भयो जे पनि भयो त्यसको लागि चाहिँ म घोर भर्सना पनि गर्न चाहन्छु।
हजुर,
तपाईँको कस्तो हुन्छ भने राम्रो मान्छेको त यहाँ कुनै पनि अस्तित्व नै नरहने भयो स्थिति आयो कि। जस्तै मैले आज यहाँको कुनै पनि कार्यालयको मैले आज यहाँ भण्डाफोर गर्छु भन्ने भने मेरो ज्यान कतिखेर जान्छ मलाई थाहा छैन।
थाहा छैन।
हो, यस्तो स्थिति आइसकेपछि हाम्रो देशलाई चाहिँ कसो होइन, डराउन हामी पर्ने होइन, डराउन उनी डराएर हामीलाई हामी माथि गर्ने हुन्, डराउने हामी होइन।
यो हामी डराउनु पर्ने के छ यस्तो? उनी।
हामीले त हिम्मत राखेर त्यो ठाउँमा गर्ने हो।
हजुर।
तर के छ भने उनीहरूले हामी सकिने भयो, हामी फसिने भयो भनेर यस्ता कुराहरू चाहिँ गरिरहेका हुन्छन्।
हजुर। हजुर।
यी कुराहरूलाई चाहिँ हामीले मध्यनजर गर्दै हामी जुन जुन ठाउँमा युवाहरू छौँ, अब एक रवि लामिछाने दुई रवि लामिछाने होइन, अब हामी हजारौँको तादादमा हामी रवि लामिछाने जन्मिनुपर्छ र एक एकले बुलन्द आवाज उठाउनुपर्छ।
हजुर। हजुर।
सत्य सत्य हुन्छ, असत्यलाई फेल खुवाउनुपर्छ भन्दै मैले चाहिँ हजुरको यो रुद्रावती न्युज हेरेर साथ दिनुहुने श्रोताबिनहरूलाई, हाम्रा दर्शक वृन्दहरूलाई रुद्रावती न्युज मार्फत के भन्छु भन्दाखेरि हामीहरू सधैँ सत्यको मार्गमा जाऊँ।
हजुर।
दुःख कसैलाई पर्छ फुलेर सहयोग गरौँ, दाइ भाइ बिचमा भेदभाव नगरौँ, सुशासन समाजमा कसरी काम गर्नुपर्छ भन्ने कुरो मितव्ययिता बनाएर हामी काम गरौँ भन्दै
हजुर। हजुर। मूल्य समय खर्चेर रुद्रावती न्युजमा दुई चार शब्द राखिदिनु भयो। यसरी संयोगले मुलाकात हुँदाखेरि हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर।
धन्यवाद।